नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्न नहुने माग गर्दै आएको समूह र प्रहरीबीच बिहिबार फेरि पनि झडप हुँदा सुरक्षाकर्मीसहित 12 जना घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 7 सेल असुर ग्यास प्रहार गरेको थियो। पाथिभरामा केबल कार निर्माणको विरोध गर्दै आएको समूहको पदयात्रा केबल कार निर्माण स्थलतर्फ जाँदै गर्दा नेपाल प्रहरी र सशस्त्र प्रहरीले रोक्न खोजेपछि झडप भएको बताइएको छ। पाथिभरा क्षेत्रमा केबल कार बनाउँदा ऐतिहासिक पहिचान मेटिने भन्दै विरोध भइरहेको। बिहिबार भएको झडपपछि यातायात व्यवसायीले बन्दको घोषणा गरेका छन्। ताप्लेजुङ पाथिभरा यातायात सेवा प्रणालीले शुक्रबार राति 12 बजेदेखि यातायात बन्दको घोषणा गरेका हुन्। विवाद र द्वन्द्व निम्त्याउने पाथिभरा केबल कार कसलाई के स्वार्थको लागि चाहिएको हो? पाथिभरा केबल कारको निर्माण केही समयपछि धकेल्दा केही बित्छ? विकास निर्माण गर्नुपर्ने अरू सयौं क्षेत्र छन्, त्यता ध्यान किन नगएको होला? के यो इगो परीक्षण गर्ने विषय हो र? धर्म, संस्कृति, विज्ञान, विकास, वातावरण, प्रविधि लगायत मानवीय जीवनसँग सम्बन्धित सबै विषयका ज्ञातालाई थप के भनौँ? स्थानीयले हामीलाई केबल कार चाहिन्न भनेर ज्यानै फालेर विरोध गरिरहँदा सरकारले जसरी नै बनाउँछौँ भनेर मरिहत्ते गर्नुपर्नेको भित्री कथा के हो? ताप्लेजुङमा जे भइरहेको छ के त्यो राज्य आतङ्क होइन र? त्यहाँको धार्मिक मान्यता र आस्था के हो? स्थानीय जनता के चाहन्छन्? बुझेर सरोकारवालासँग संवाद, समन्वय र सहकार्यबाट गरिएको विकास मात्रै दिगो हुन्छ होइन र? देशलाई IT hub बनाउँछौँ भन्नेहरूले जनतासँग सहकार्य गरेर विकास निर्माणका कार्य अघि बढाउन किन चाहँदैनन्? हुन त माफियागिरी, डनतन्त्र र लुटतन्त्रमा रमाउन पल्केकाहरू जनताको भावना कहिले पो बुझेका थिए र? व्यभिचारीले सदाचारीलाई बुझेको इतिहास नै छैन। विकास भनेको कङ्क्रिटको संरचना ठड्याउने मात्रै होइन, रहिआएका धार्मिक ऐतिहासिक महत्त्वलाई पनि ध्यानमा राखेर गरिने कार्य बल्ल विकास हो। यदि धार्मिक आस्था र स्थानीय भावना विपरीत हो भने जबरजस्तीको विकास किन चाहियो? देशको मौलिक धर्म, संस्कार, संस्कृतिलाई नाश गरेर गरेको विकास त्यो विकास होइन। पाथिभरा नेपालको मौलिक धार्मिक स्थल हो। पाथिभरालाई जोगाई मौलिक अधिकार दिनुपर्छ। जनतालाई गोली र लाठी ठोकेर विकास हुँदैन। पाथिभरा धर्म गर्न जाने हो, ठिक छ, धर्मको बाटो थोरै अप्ठ्यारो नै हुन्छ। चन्द्रागिरी केबल कार पर्यटन प्रवर्धन नै थियो, त्यसमा विमति भएन। तर मनोकामना, पाथिभरा, कालिन्चोक, मुक्तिनाथ, स्वर्गद्वारी, गोसाईकुण्ड, पाँच पोखरीमा केबल कारको अर्थ भनेको 90% आस्थामाथिको प्रहार र अतिक्रमण वा समापन हो। मनोकामनादेखि पाथिभरासम्म आइपुग्दा धार्मिक क्षेत्र तथा पैदल पर्यटनमा दखल पुगेकै छन्। पुरै स्थानीयको रोजीरोटी खोसेर सीमित समूह र दलका नेतालाई मात्र लाभ पुग्ने यस्ता विकासे चटक बन्द गरौँ, विकल्प सोचौँ। उदाहरणका लागि भारतको धार्मिक पर्यटनको मोडल हेरौँ। के भारतले केदारनाथ, बद्रीनाथ जस्ता धार्मिक स्थलमा केबल कार विस्तार गर्न सक्दैन थियो होला? अवश्य सक्छ, तर गर्दैन किन? कैलाश पर्वतको फेदबाट बिना सडक खोलाको किनारबाट हिँड्नुपर्छ। के चीनले बनाउन नसकेर नबनाएको हो त? कतिपय ठाउँलाई प्राकृतिक रूपमै छोड्नु उपयुक्त हुन्छ, पवित्र रूपमा राख्नुपर्छ। सर्वसाधारण नागरिकलाई आवत जावतमा बाटोको पहुँच बनाउनुपर्छ। देवी पाथिभरा माताको मन्दिर क्षेत्रमा केबल कार होइन, सुविधायुक्त पैदलले मार्ग, खानेपानी, बिजुली, शौचालय, विश्राम स्थलको विकास र विस्तार स्थानीयले चाहेका छन्। सरकार पनि अचम्मको छ, जनताले नचाहेको काम गर्छ तर चाहेको काम गर्दैन, तर पनि आफूलाई भनिरहन्छ सरकार जनमुखी र जनउत्तरदायी छ भनेर। यदि त्यस्तो हो भने केबल कार पश्चिम कर्णालीतिर पठाउनु, जहाँका नानी बाबुहरू तुइन चढेर स्कुल जाने अवस्थामा छन्। अब देशभरि नै केबल कार पर्यटनका लागि होइन, सर्वसाधारणको यात्राका लागि बन्नुपर्छ। यो डाँडा डाँडाको मन्दिर खोज्दै निजी समूहले केबल कार राख्दै कमाउने धन्दा गरेर मात्र देशको विकास हुँदैन, जनताले सुविधा पनि पाउँदैनन्। स्थानीय रैथाने आदिवासी जनजातिको संवेदना र सनातनदेखि मानिआएको आस्था र विश्वासको बीचमा लोभी पापी द्रव्य पिशाचलाई घुसाएर द्वन्द्व नगराऊ। विकासको नाममा सभ्यता मास्ने कुरा स्वीकार्य हुँदैन। पाथिभरा क्षेत्र त्यहाँको समुदायले बचाएको मनपरी गर्न मिल्दैन। व्यापारीको काँधमा राखेर आफ्नो स्वार्थ पुरा गर्ने काम राज्यले नगरोस्। केबल कार भनेकै समृद्ध नेपाल हो भने झैँ गरिरहेको छ सरकार। Pathibhara cable car route red panda पाउने स्थान पनि हो, जुन लोप उन्मुख जनावरमा पर्छ। के गर्छ यो देशको शासक? के गर्दैछन् यहाँका नेताहरू? जनतालाई दिएको सम्पत्तिमा राज्य जानु भनेको गलत हो। सर्वोच्च अदालतले समेत आरक्षण क्षेत्रमा सडक केबल कार लैजान मिल्दैन भनेको कुरा बिर्सन हुँदैन। मौलाकालीमा 8 किलोमिटरसम्म सालको रुख काटिएको छ। यिनीहरूले भोलि पाथिभरालाई नाङ्गो बनाउनेछन्। माफियाको काँधमा चढेर राज्यले गलत काम नगरोस्। केही मान्छेहरू यहाँ पैसा बाहेक केही देख्दैनन्। आस्था र विश्वासमाथि प्रहार गर्नु गलत हो। केबल कार देखिसकेका छौँ। केबल कार बनाउँदा समृद्धि आउँछ भन्ने कुरा हावा कुरा हो। माफियाले आफू मोटाउनका लागि मात्रै केबल कार भनेको हो। ताप्लेजुङको विकासमा कुनै असर गर्दैन, व्यक्ति पोस्ने काम मात्र हो। यदि होइन भने गरिब जनताको रगत र पसिनाको करले यस्तै सामन्ती हरकत गर्न पठाएको हो र तिनै तलब भत्ता खुवाउने नागरिकलाई गोली ठोक्नका लागि सत्तामा पुर्याएका हुन् त? सीमा बिच्दा नचल्ने गोली आफ्नो देशको जनतामाथि चल्नु जायज हो त? सीमा मिच्दा चु बोल्न नसक्ने सरकार नागरिकको मौलिक एवं ऐतिहासिक धार्मिक सांस्कृतिक आस्था र सम्पदामाथि किन गिद्धे नजर राख्छ? देश लुट्ने, देश बेच्ने, युवा बेच्ने दलालहरू को को हुन्? काण्डै काण्ड मचाएर भुँडी भर्ने भ्रष्टाचारी कमिसन खोरीहरूलाई के सजाय हुँदैछ? देश किन विश्वकै कंगाल हुँदै गइरहेको छ? ऊर्जाशील युवाहरू किन दिनौं हजारौंको संख्यामा रोजीरोटीका लागि विदेशिन बाध्य छन्? यसको पनि नागरिक जनतालाई जवाब दिनुपर्छ सरकारले। पाथिभरा आस्तिक समुदायका लागि सुप्रसिद्ध स्थल हो। नास्तिक झुन्डले आस्था कुल्चिएर ढुकुटी भर्नु भन्दा बरु विश्वको प्रसिद्ध शिखर सगरमाथामा नै केबल कार बनाएर डलर र युरोले तिजोरी भरे भयो। त्यहाँ केबल कार बनाउन देश लुटेको धन पक्कै मनग्गे हुँदै होला, तर राजनीति र पैसा मात्रै कमाउने नियतको व्यापारिक थलो नबनाऊ पाथिभरालाई। पाथिभरा भनेको टुप्पो मात्रै होइन, टुप्पोमा नपुग्दै आउने टाकुराहरू पनि हुन्। आस्थाको सम्मान गर, सबै पक्षको सहमतिमा विकास गर, पहिला पोखरा र गौतम बुद्ध विमानस्थलको सदुपयोग गर, जुन बनाएपछि थन्किएर मात्र बसेको छ, नत्र पाथिभरामा केबल कार लग्दा कसलाई फाइदा हुन्छ, स्थानीयलाई कि अरबपति व्यवसायीलाई? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। तपाईँले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। तपाईँका कुनै पनि समस्या छन् भने टेलिभिजनको स्क्रिनमा दिएका नम्बरहरूमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। म एकपटक यहाँलाई नम्बर दिन्छु। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। मध्य प्रदेशमा पछिल्लो समय अस्पतालको सङ्ख्यामा जसरी वृद्धि हुँदैछ त्यसरी नै विभिन्न समस्याहरू पनि देखिन थालेका छन्। मधेसमा रहेका कतिपय अस्पतालहरू मापदण्ड पुरा नगरी नै सञ्चालनमा छन्। यस्ता गुनासोहरू र मापदण्ड बिना खोलिएका अस्पतालहरूका कारण उत्पन्न समस्याबारे गुनासोको चाङ लाग्न थालेपछि प्रदेश सरकारले सक्रियता बढाएको छ। अहिले प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आठै जिल्लाका अस्पतालहरूमा छड्के अनुगमन गरिरहेका छन्। पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको यो रिपोर्ट हेरौँ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको टोलीले प्रदेशभित्रका आठवटै जिल्लाका अस्पतालहरूको छड्के अनुगमन कार्यलाई तीव्रता दिएका छन्। प्रदेशको राजधानी जनकपुरदेखि आठै जिल्लामा प्रक्रिया पूरा नगरेका अवैध अस्पतालहरू छ्यापछ्याप्ती सञ्चालनमा रहेको तथा उपचारको नाममा बिरामीहरूलाई लाखौं ठगिरहेको गुनासो आउन थालेपछि मुख्यमन्त्री सिंह आफै अग्रसर भएर अनुगमन सुरु गरेका हुन्। कानुनी प्रक्रिया पूरा नगरी जनकपुर पिडारी चौकमा सञ्चालनमा रहेको मुस्कान अस्पताल बन्द गर्न निर्देशन दिएका छन्। त्यस्तै वीरगञ्ज स्थित Nepal Indo hospital and eye सेन्टरलाई बन्द गर्न निर्देशन दिएका छन्। अस्पताल अनुमति नै नलिई सञ्चालन गरेको पाइएकोले अस्पतालमा उपचार गराइरहेका बिरामीको अन्यत्र स्थानान्तरण गरी पूर्ण रूपमा बन्द गर्न मुख्यमन्त्री सिंहले निर्देशन दिएका हुन्।
पनि अहिलेसम्म 5वटा अहिलेसम्म गरिसकेका छौँ। त्यो 5वटा गरिसकेकोमा धेरै कुरो हामीले माइन्युटली हेरेका छौँ। त्यसमा चाहिँ दुईटालाई आज हामी अनुगमनको दरमियानमा उहाँहरूको नवीकरण फेल भएको हुनाले उहाँहरूलाई चाहिँ नवीकरणको चिठी छौँ। एउटा चाहिँ दर्तै नभेटेको र दर्ता पनि नभेटेको र त्यहाँ कोही स्टाफ पनि नभेटेको कारणले उहाँलाई चाहिँ बन्द गर्नको लागि एउटा चाहिँ पत्र काटेको आज एउटाले, अरू एउटा चाहिँ नर्मल चाहिँ प्रोसेसमा छ।
बिरामीहरूले गुणस्तरीय स्वास्थ्य उपचारका लागि महँगो शुल्क तिरेर निजी अस्पताल जाने गरेको हुँदा बिरामीहरूको सेवा सुविधामा निजी अस्पताल कतिको गम्भीर र गुणस्तर छ भन्ने अभिप्रायले आफूहरूले निजी स्वास्थ्य संस्थाको अनुगमन गरेको मुख्यमन्त्री सिंहले बताए।
अब मान्छे पैसा खर्च, नेपालको संविधानले के व्यवस्था गरेको छ भने हामीले राज्यबाट चाहिँ सबैले निःशुल्क उपचार गराउनको लागि राज्यले, तर राज्यले दिन नसकेको खण्डमा राज्यले चाहिँ त्यहाँको हस्पिटलबाट चाहिँ बेटर ट्रिटमेन्टको लागि, साफ सुथराको लागि चाहिएको खण्डमा चाहिँ प्राइभेट सेक्टरमा गएर पब्लिक चाहिँ आफ्नो पैसा खर्च गरेर त्यहाँ इलाज गराउनको लागि र त्यो सेवा सुविधा नपाउनु अनि त्यो मापदण्ड अनुसार नहुनु, त्यसकारण चाहिँ त्यसलाई चाहिँ हामी कन्ट्रोल मेकानिजममा ल्याउनको लागि गरिरहेछौँ।
अनुगमन टोलीले Shri Bhawani hospital and research centre, Prabhu hospital, Nepal Indo hospital and eye centre, Sarvottam अस्पताल, आसाराम हस्पिटल, स्पर्श मल्टी स्पेसालिटी अस्पताल लगायत विभिन्न निजी अस्पतालहरूको अनुगमन गरेका छन्। अस्पतालहरूको कागजपत्र, फार्मेसी, ल्याब, आकस्मिक वार्ड लगायत विभिन्न विभागहरूको अनुगमन पश्चात आउने प्रतिवेदनका आधारमा ती अस्पतालहरूमाथि कारबाही गर्ने पनि मुख्यमन्त्री सिंहले बताएका छन्।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। मुख्यमन्त्रीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
पहिला कुरा त यहाँलाई धेरै धेरै धन्यवाद अनि बधाई पनि छ। जसरी अहिले मधेस प्रदेशमा मापदण्ड विपरीत अस्पतालहरू खुलेका थिए र त्यसमा यहाँले छड्के नजर राख्दै हुनुहुन्छ। तपाईँहरूको जानकारीमा चाहिँ अहिले कतिवटा यस्ता अस्पतालहरू सञ्चालनमा छन् र तिनलाई चाहिँ कहिलेसम्ममा यसरी नै यहाँले छड्के नजर लगाएर बन्द गर्ने अवस्था पनि बन्छ या उहाँहरूलाई कानुनी प्रक्रियामा ल्याउनुहुन्छ?
अहिलेसम्म खास गरी तपाईँको जनकपुरमा झन्डै 80-90 वटा अस्पताल भएको हामीसँग तथ्याङ्क छ। अरू सहर, ठुला ठुला सहरहरूमा पनि अस्पतालहरू नभएको छैन, त्यो त्यहाँ पनि छन्। मेन कुरो हामीले बेथितिहरूलाई मध्यनजर गरेर त्योभित्र चाहिँ ठुलो, अब कोही अस्पतालमा जाँदाखेरि त्यहाँ सबै माइन्युटली हेर्नुपर्छ। अब जस्ता कन्सिडर गर्ने कुरोसम्म त्यो कन्सिडर गर्न सकिन्छ, जुन कुरो कन्सिडर गर्ने स्थिति छैन त्यसलाई हामी कन्सिडर गर्ने स्थिति नबन्ने, त्यो हिसाबले हामी अहिले अनुगमन गरिरहेछौँ। जनकपुरमा 40-41 वटा अस्पताल अनुगमन गर्दाखेरि त्यसमा दर्ता नभएका अस्पताल चाहिँ 17वटा अस्पताल पाइयो र त्यो 17वटा अस्पताललाई हामीले बन्द गरायौँ। त्यसलाई तिनीहरूलाई चाहिँ के भनेका छौँ कि हामी तपाईँहरू प्रक्रिया पुऱ्याएर पहिला अनुमति लिनुहोस् अनि मात्रै सञ्चालन गर्नुहोला। अनि त्यसमा चाहिँ
यी 17वटा भनेको चाहिँ जनकपुरको मात्रै हो कि मधेस प्रदेशका 8वटा जिल्लाका हुन्?
त्यो होइन, त्यो जनकपुरको मात्रै हो। अस्ति चाहिँ मैले वीरगन्जमा अनुगमन गर्न जाँदाखेरि वीरगन्जमा मैले 7वटा अस्पताल अनुगमन गरेँ।
हजुर।
ती 7वटा अस्पतालमा एउटामा जाँदाखेरि कोही स्टाफै पाइएन, एउटा मात्रै फार्मेसीको स्टाफ पाइयो, त्यो डकुमेन्टहरू पनि पाइएन, इमर्जेन्सी खाली थियो, इमर्जेन्सी पनि मापदण्डमा थिएन। पछि उहाँले मलाई चाहिँ फोन गर्नुभयो कि मसँग डकुमेन्टहरू छ, म भने ठिक छ त्यो डकुमेन्टहरू लिएर आउनु होला, त्यसलाई चाहिँ अहिले तत्कालको लागि बन्द गर्नुहोस् भनेर हामीले निर्देशन दिएर एउटा लेटर दिएर त्यसलाई हामी बन्द गरेका छौँ। र अरू दुईटा अस्पताललाई हामी नवीकरण गर्न चाहिँ पत्राचार गरेका थिएँ त्यहाँ वीरगन्जको हकमा। अरू अस्पतालहरूको नवीकरण छ, कुनै त्रुटि सानो त्रुटिहरूलाई त्यसलाई सच्याउनको लागि हामीले भनेका छौँ। र अरू यता जनकपुरको अहिलेसम्म हामीले गरेका छौँ। अरू अरू जिल्लामा बिस्तारै हामी जान्छौँ। यो अस्पताल जाँदा जाँदा म आफै 2 दिनदेखि एकदम बिरामी परेको छु, मलाई आफै रुगा खाँची एकदम त्यो भएर बिरामी
हो, यहाँ आफैले विभिन्न विभिन्न अस्पतालमा ड्राइभर, एम्बुलेन्स ड्राइभर बनेर फोन गरेका भिडियोहरू पनि बाहिर आएका थिए, हामीले पनि त्यो हेरेका थियौँ। अहिले जुन
त्यो त के छ कि व्यथिति हो, त्यो व्यथिति र त्यो मैले भिडियो सार्वजनिक गर्नुको 2-3 वटा मकसद थियो।
हो
त्यो कि हाम्रो जनताहरू, सोझा साझा जनताहरू जुन हुन्छ त्यो एम्बुलेन्स ड्राइभर नै सबै थोक हो भनेर बुझेर अब एम्बुलेन्सकै भरमा चाहिँ यहाँसम्म यतिसम्म कि तपाईँले कसैले त्यहाँ जानुस् भनेर त्यो अस्पतालमा जानुस् भनेर भन्छ, अनि बाटोमा एम्बुलेन्स ड्राइभरले के भन्छ, होइन यो अस्पतालमा त मैले सेमै पेसेन्टलाई लिएर गएको थिएँ तर त्यहाँ मर्यो, डेथ भयो भनेर त्यो पेसेन्टलाई डराइदिन्छ बाटैमा। अनि त्यो पेसेन्टले भन्छ कहाँ जानुपर्छ त्यहीँ लिएर जानुहोस् भनेर, अनि उसलाई चाहिँ कहाँ कमिसन बढी आउँछ त्यो ठाउँमा लिएर जाने हो। त्यसकारण चाहिँ हामीले सार्वजनिक गर्न मेन उद्देश्य के हो कि हामी सब साधारण चाहिँ पनि आफै नठकाउँ, आफै पनि अलिकति सचेत हौँ कि हामीलाई जुन एम्बुलेन्सले लगिरहेछ त्यो सही ठाउँमा लगिरहेछ कि छैन, जुन प्राइभेट अस्पतालमा लगिरहेछ त्यो प्राइभेट अस्पताल मापदण्डको छ कि छैन, त्यहाँ साफ सुथरा छ कि छैन, त्यहाँ दिनुपर्ने विशेषज्ञ सेवा सुविधाहरू छ कि छैन, कि त्यतिकै पैसा चाहिँ विशेषज्ञको लिने, ठुला बडा अस्पतालको रेट लिने, तर सेवा दिने बेलामा चाहिँ एकदम थर्ड क्लासको सेवा दिने भने त्यस्तालाई चाहिँ हामीले कडाइका साथ त्यो।
जस्तो अब यहाँले जनकपुरमा त 17वटा त दर्तै नभएको अस्पताल भनेर भनिसक्नुभयो, अब बाँकी अरू 80-90वटा मापदण्ड विपरीतका छन् भनेपछि समग्र मधेस प्रदेशमा कति होला नि त यस्ता अस्पताल?
झन्डै मलाई लाग्छ यो 150-200 भन्दा बढी नै होला, 200 भन्दा बढी नै होला, 200-250 भन्दा अस्पताल। अहिलेसम्म हामीले झन्डै 50 जतिको हामीले अनुगमन अहिले भर्खर सकाएको छौँ। अझै बिस्तारै हामी सब
मुख्यमन्त्रीज्यू, अब तपाईँले यो प्रयास थालिसक्नु भएको छ, त्यही भएर पनि म अझ यहाँसँग स्पष्ट कुराकानी गर्न चाहेँ। यी अस्पतालहरू कसको इसारामा कसरी कहाँबाट सञ्चालित हुँदा रहेछन् भन्नुहोस् त? यो त मापदण्ड विपरीत या दर्तै नगरिकन यो बिरामीमाथिको यो त अन्याय हो नि यो त।
होइन, यसमा के छ कि तपाईँको विगतको यस्ता कोही चेक जाँचहरू कोही थिएन। कोही मानिलिनुहोस् स्टाफहरू चेक जाँचमा जाँदाखेरि अब त्यो स्टाफहरूलाई कतै आफ्ना ठुला बडाका प्रेसर आइदिए पछाडि त्यतै बन्द भइहाल्ने, अथवा मन्त्रीले पनि जाँदाखेरि मन्त्रीलाई चाहिँ कतैबाट चाहिँ प्रेसर आइदियो भने त्यो बन्द भइहाल्छ भन्दाखेरि, त्यसकारण चाहिँ म आफै जानुको मतलब कि मलाई त प्राइम मिनिस्टरजीले कि अथवा मेरो उताबाट आउनु पर्यो अनि मात्रै म रोक्छु, नभए त्यो मलाई विश्वास छ मलाई कतैबाट प्रेसर आउँदैन। त्यस कारण चाहिँ हामीले आफै यो सञ्चालनको लागि चाहिँ गरेको यो आफै। यसमा अनुगमन पर्याप्त भएन मेरो एनालाइसिसमा। पहिला पर्याप्त अनुगमन भएन, पर्याप्त यसको चाहिँ कडाइ भएन। त्यसकारण चाहिँ जसको जसको मन भयो, इभेन कि तपाईँको एम्बुलेन्स ड्राइभरहरूले मिलेर पनि एउटा अस्पताल सञ्चालनमा ल्याएको थियो। अब योभन्दा ठुलो विडम्बना के छ?
हो
अब तपाईँको अहेब अनमीहरू मिलेर अस्पताल सञ्चालन गरेको थियो। कतै एउटा घर भाडा लियो अनि त्यहाँ चाहिँ सञ्चालन गरिदियो, बोर्ड लगाइदियो, अनि अनकल डक्टरलाई बोलाउने, इभेन कि अपरेसन ओटीमा बिना एनेस्थेसियाको डक्टरको अपरेसन गर्ने चाहिँ तपाईँको 1 महिना 2 महिनाको ट्रेनिङ गराएर त्यो ट्रेनरको भरमा चाहिँ अपरेसनहरू गराउनु यस्ता।
हो। अब यो अनाधिकृत रूपमा खोलिएका अस्पतालहरूले त पक्कै चिकित्सक पनि अनाधिकृत चिकित्सक नै राखेका होलान्, दक्ष नहुन सक्छन्, कतिपय उपचारका क्रममा कुनै क्षति पनि भइसके होलान्। यस्ता अस्पताललाई कारवाहीको प्रक्रिया चाहिँ के हुन्छ, उनीहरूलाई कुन हदसम्म जान सकिने रहेछ?
त्यो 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 हामीले बिस्तारै त्यो पहिला त के छ कि सबैलाई ट्र्याकमा ल्याउनको लागि एउटा मापदण्ड ल्याउनु पर्यो। पहिला सबै ठाउँको ट्र्याकिङ गर्नु पर्यो। अनि ट्र्याकिङ गरिसके पछाडि हामीले सबैलाई डकुमेन्ट पनि मागेका छौँ। सबै जुन अस्पतालहरूलाई सबैलाई हामी के भनेका छौँ भने तपाईँले अस्पतालमा राखेका कति कर्मचारी राख्नु भएको छ, डक्टरदेखि लिएर ल्याब एसिस्टेन्टदेखि लिएर स्विपरसम्मको त्यो मलाई चाहिँ त्यो स्यालेरी सिट कर कट्टा भएका लिस्ट सहित दिनुहोस्। किनभने अब को अस्पतालले स्पेसलिस्ट राखेको छ कि छैन, कि एउटै डाक्टर चाहिँ 5वटा अस्पतालको स्पेसलिस्ट भएर काम गरिरहेछ, ती विषयहरू पनि हामीलाई चाहिँ सार्वजनिक गर्न र त्यो विषयमा पनि हामीले पछि अनुसन्धान गर्न चाहिँ सजिलो हुन्छ भनेर हामीले त्यो डाटा पनि मागेका छौँ। इभेन तपाईँको अहिलेसम्म म 50वटा अस्पताल अनुगमन गर्न जाँदाखेरि कतै पनि मैले चाहिँ त्यो 10% जुन दलित जनजाति विपन्न गरिबलाई जुन पाउनुपर्ने सेवा 10% छुटको जुन छ व्यवस्था, त्यो अन the record मैले कतै पाइएन। सबै ठाउँमा हामीले भनेका छौँ त्यो मलाई लिस्ट दिनुहोस् भनेर उहाँहरूले भन्नु।
मुख्यमन्त्रीज्यू, अब यो संसारमै हेर्ने हो भने स्वास्थ्य क्षेत्रका माफियाहरू एकदम पावरफुल देखिन्छन्। तपाईँ यो क्षेत्रमा तपाईँ हात हाल्दै हुनुहुन्छ यति बेला, तपाईँलाई कहीँबाट प्रेसरहरू, अस्पताल खुलाइदिनु पर्यो, कारवाही बन्द गर्नु पर्यो भन्ने प्रेसर चाहिँ तपाईँले थेग्नु परेको छ कि छैन अहिलेसम्म?
होइन, प्रेसर त फर्स्ट डेदेखि नै विभिन्न किसिमका प्रेसरहरू आइरहेछ। त्यो विषयहरू आफ्नो ठाउँमा छ। सबभन्दा ठुलो के छ कि जुन पदमा म छु त्यो पदको दायित्व पनि केही छ र यहाँका जनता सर्वसाधारणलाई जुन पाइरहेको शास्ति आफ्नो पैसा खर्च गरेर पनि राम्रो इलाज नपाउनु, यो विडम्बनालाई चाहिँ तोड्नुपर्छ र यो यसमा चाहिँ कसै न कसैले अगाडि बढ्नै पर्छ र कसैले न कसैले आँट गर्नै पर्छ। किनभने यो आँट गर्न सकिएन भने तबसम्म यो गर्न सकिँदैन। किनभने यो नेक्सस तोड्नको लागि यति आसानी होइन, यो धेरै अब ज्यानदेखि लिएर हरेक कुरोको थ्रेट छ, त्यो त सबै ठाउँमा सार्वजनिकै छ। त्यसकारण चाहिँ म यस पछाडि छैन, पछाडि हटेँ।
मुख्यमन्त्रीज्यू, मैले थप अर्को यहाँसँग मेरो जिज्ञासा, विशेष गरी भारतबाट चाहिँ अनमीहरू या चिकित्सकहरू, नक्कली चिकित्सकहरू, अनमीहरू पनि नक्कली, त्यस्ता व्यक्तिहरू आएर काम गर्ने छ्यापछ्याप्ती पाइन्थ्यो भनेर भनिन्थ्यो। यो चिज चाहिँ अस्पताल अनुगमन गर्दा यहाँहरूले पाउनुभयो पाउनु भएन?
त्यो होइन, मेरो अनुगमनमा त्यो पनि जति अन ड्युटीमा भेटेका जति पनि सिस्टरहरू डक्टरहरू छन् त्यसका चाहिँ हामीले त्यो काउन्सिलबाट दर्ता भएका नम्बरहरू पनि मागिरहेका छौँ र हामीले त्यो लिस्ट माग्दाखेरि त्यो काउन्सिलको नम्बरसहित हामीले पठाउनुहोस् भनेर त्यो पनि मागेका छौँ हामीले।
हस्, अहिलेसम्म चाहिँ भेटिएको छैन मुख्यमन्त्रीज्यू त्यसो भए।
होइन, काउन्सिलको नम्बरहरू अहिलेसम्म जति अस्पताल जाँदाखेरि दुई ठाउँमा चाहिँ हामीले एउटा शङ्कास्पद भेट्यो, अनि त्यो दुई ठाउँलाई सोद्धाखेरि काउन्सिल नम्बर छ भनेर भन्यो, तर डकुमेन्ट हेराउन सकेन। तर हामीले उसको नाम लेखेर राखेका छौँ र अस्पताललाई भनेका छौँ कि त्यो उसको काउन्सिल नम्बर सहित डकुमेन्ट पठाउनु होला भनेर मैले चाहिँ।
हजुर हुन्छ। अब तपाईँको यो अहिले जनकपुरदेखि वीरगञ्जसम्मको जुन अभियान यहाँले छेड्नु भएको छ यो स्वागतयोग्य छ।
यो 8वटा जिल्लामा चल्छ, यो निरन्तर 8वटा जिल्ला।
अरू 8वटै जिल्लामा यो पुरा होस् र यहाँ यो मिसनमा सक्सेस हुनुहोस्। हामीले यहाँलाई यो मामिलामा कम्तीमा सफल भएको मुख्यमन्त्री देख्न पाऊँ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। संविधान निर्माणपछि 75 जिल्लाबाट नेपालमा 77 जिल्ला रहने व्यवस्था गरियो। सोही अनुसार नवलपरासी र रुकुमलाई फुटाइएको थियो, तर हालसम्म पनि यी जिल्लाहरूको नामकरणतर्फ सरकारले ध्यान दिएको देखिँदैन। नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाएको यो रिपोर्ट हेरौँ।
देश संघीयतामा प्रवेश गरेको दशक नजिक पुग्दैछ। 7 प्रदेशका नामहरू चयन गर्न सरकारलाई 5 वर्ष बढी लाग्यो। देश संघीयतापछि 75 जिल्लाबाट 77 जिल्लामा पुग्यो, तर ती फुटेका 4 जिल्लाका नामाकरण गर्न सरकारले बिर्सिएको छ। राज्य पुनर्संरचना गर्दा तत्कालीन लुम्बिनी अञ्चलभित्रको परासी सदरमुकाम रहेको नवलपरासी जिल्लालाई फुटाली दुई भागमा बाँड्दा दाउन्ने डाँडा पश्चिम भागलाई नवलपरासी बर्दघाट सुस्ता पश्चिम लुम्बिनी प्रदेशमा राखियो र दाउन्ने डाँडा पूर्व भागलाई नवलपरासी बर्दघाट सुस्ता पूर्व गण्डकी प्रदेशमा कायम गरियो। एकातर्फ दुवै जिल्लाका जिल्लावासीहरू असजिलो नामसँगै जीवन चलाइरहेका छन्, जबकि नवलपरासी पश्चिमलाई सोही बेला नै नवलपरासी मात्रै राख्दा कुनै विवाद देखिने अवस्था थिएन भने अर्को नवलपरासी पूर्वलाई सो क्षेत्रको पुरानो ऐतिहासिक नाम नवलपुर भनेर राख्दा कुनै विवाद नरहने अवस्था प्रष्ट रूपमा देखिएको थियो। नाममा कुनै विवाद नरहेको अवस्थामा समेत हालसम्म नामाकरणतर्फ चासो नहुनुले सरकारको गैर जिम्मेवारीपन देखिएको जिल्लास्थित राजनीतिक दलका नेताहरू बताउँछन्।
पूर्व पश्चिम भन्नुभन्दा पनि एउटा नाम जसरी नवलपरासी छ, नवलपरासीको सदरमुकाम परासी भयो, त्यस कारण नवलपरासीको नाममा अब यो बसुप या बसुपा भन्ने सब यो हटाएर यसलाई शुद्ध एउटा नामाकरण गरिदिएर यसलाई लगाउनु पर्ने हो। र अब त्यसलाई चाहिँ मलाई लाग्छ समय आइरहेको छ। यो अब जे छ अब अगाडि अब सदन चलिराखेको बेलामा चाहिँ नि अब त्यो पनि हामी नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय कार्य समितिमा भएको नाताले मैले आफ्ना त्यहाँका नेताहरू विशेष गरेर गृह प्रशासनहरूसँग पनि अब गृहमन्त्रीजीसँग पनि समन्वय गरेर या सम्बन्धित भूमि व्यवस्था जो जो यसमा छन् नापीको विषयमा या सम्बन्धित निकायहरूलाई पनि अब कुरा गरेर उनीहरूसँग सल्लाह गरेर यसलाई चाँडैभन्दा चाँडै अहिले नै यो यसलाई पनि टुङ्ग्याउनुपर्छ भन्ने मेरो सोच छ र त्यस्तापट्टि हामी लाग्छौँ।
सत्तामा रहेका प्रमुख तीन दल जो सरकारमा रहनुभयो, सरकारको नेतृत्व गर्नुभयो, जसले यसमा उ गर्नुभयो, उहाँहरू नै मुख्य जिम्मेवारी लिनपर्छ र उहाँहरू नै जिम्मेवार हुनुहुन्छ। किनकि पटक पटक उहाँहरूको नेतृत्वमा नै सरकार बनिरहेको छ, उहाँहरूले नै नीतिहरू बनाइराख्नु भएको छ। हामीले थोरै सांसद सङ्ख्या भएको कारणले हामीले धारणा मात्रै नराख्ने हो, त्यहाँ गर्ने त उहाँहरूले हो, नीति त उहाँहरूले पास गर्ने हो। अब राप्रपा पनि के क्षणिक केही दिनको लागि सरकारमा त गएको हो, त एक महिना त्यो 40 दिनभित्रै वापस हुनुभयो। अगर राप्रपा पनि अहिलेसम्म रहिरहेको भए पक्कै पनि केही न केही सुधार हुने थियो।
भूगोलको सीमा, संरचना, नाम र विकासको खाका तयार पार्नकै निम्ति संसदको रूपमा प्रतिनिधि चुनेर पठाए पनि प्रतिनिधिहरू गैर जिम्मेवारी बन्दा 10 वर्ष पुग्न लाग्दा पनि जिल्लाको नामाकरण हुन नसकेको स्थानीयहरू बताउँछन्।
जनताले जनप्रतिनिधि चुनेछन्, चौतर्फी विकास गर्ने जनप्रतिनिधि हुन्। जनप्रतिनिधिले यो सानो कुरोलाई त नाममा चासो दिएनन्। उनीहरूको जनता जनप्रतिनिधिको उदासीनता हो र दिशाहीन काम हो। यो त सानो भयो। गण्डकी प्रदेशमा त्रिवेणी जाँदाखेरि त मौन साधेका हुन्, नामको लागि यिनीहरू के चासो देलान्?
प्रदेश नामाकरणमा केही प्रदेशमा चरम विवाद र सकस देखिए पनि जिल्लाको नामाकरणका सन्दर्भमा हालको नवलपरासी बर्दघाट सुस्ता पश्चिमलाई नवलपरासी र हालको नवलपरासी बर्दघाट सुस्ता पूर्वलाई नवलपुर राखिनुपर्ने दुवै जिल्लाका 80% भन्दा बढी नागरिकको चाहना देखिन्छ। यद्यपि यो सजिलो अवसरका बीच सरकार र उक्त क्षेत्रका सांसदहरूले यो विषयमा ध्यान दिएको देखिँदैन।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग उद्योग वाणिज्य महासङ्घ नवलपुरका पूर्व अध्यक्ष गुणनिधि तिवारी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब यो पहिलो कुरो त अब हामीले नवलपुर भन्यौँ, अब नवलपरासी सुस्ता पश्चिम पनि भन्ने गरिन्छ। अब यो नामकरण नै अहिलेसम्म ठ्याक्कै यही भनेर जिल्लाको नाम हुन सकेको छैन। पहिला मैले यहीँबाट सुरुवात गरेँ। अब तपाईँ जिल्लाको उद्योगी, अब त्यहाँको स्थानीय जिल्लावासी सबै हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ? यो के कारणले अहिलेसम्म नामकरण हुन सकेन? नामको त्यत्रो विवाद पनि हो जस्तो लाग्दैन।
यो वास्तवमा सुरुमा संविधान बनाउँदाखेरि अब पूर्व पश्चिम लेखियो, त्यो त ठिकै थियो, तर त्यसपछि पनि अब नवलपरासी पूर्व र पश्चिम गर्दाखेरि एक त के हुँदो रहेछ भने धेरै पत्रचारहरू पनि चिठीहरू पनि पूर्व आउनुपर्ने पश्चिम जाने, पश्चिम आउनुपर्ने पूर्व जाने, बजेटका कुराहरू पनि त्यस्तै हुँदो रहेछ। तर नामाकरणको कुरामा चाहिँ संविधान लेख्दाखेरि पूर्व पश्चिम लेखे तापनि त्यसपछि पनि संविधान संशोधन हुने क्रममा अब नवलपरासी पूर्वतर्फको दण्डदेखि पूर्वतर्फको साथीहरूको एउटै निर्णय छ, सर्वदलीय निर्णय नै छ नवलपुर जिल्ला भनेर, तर पश्चिमको चाहिँ नवलपरासी भनेर चाहिँ एउटा सर्वदलीय निर्णय नै भएको बेलामा पनि त्यो त्यसमा समावेश गरिएन। त्यो अब दलका नेताहरूको एउटा कमी कमजोरी देखियो। वास्तवमा जब दुइटै पक्षको चाहिँ क्लियर छ होइन, नवलपुर जिल्ला र नवलपरासी जिल्ला नै क्लियर हो कि त्यसलाई त्यसमा समावेश गर्दा कुनै गाह्रो थिएन। तर त्यसले गर्दाखेरि के छ भने यता हामी आम जनतालाई अलिकति समस्या परेको छ। जस्तो हामी उद्योग वाणिज्य सङ्घकै एउटा बजेट हामीले अर्थ मन्त्रालयले ल्याउँदाखेरि उद्योग वाणिज्य सङ्घ नवलपरासी भनेर मात्रै लेखिदियो, पूर्व पश्चिम नलेखेको हुनाले हामीलाई सहरी विकासले त्यो पैसा दिनलाई फेरि तपाईँको यो पूर्व हो कि पश्चिम हो भनेर छुट्याएर लेखेर लिएर आउनुहोस् भनेर फेरि हामीलाई पठायो, हामी लेखेर लिएर आयौँ। पश्चिम भनेपछि बल्ल हामीले त्यो पैसा पायौँ। अन्त यस्ता घटनाहरू धेरै भइरहेका छन्, त्यो जिल्ला नछुट्याउँदा त्यो घटना पनि भइरहेको छ होइन। अब सरकारी चिज कारोबार पनि त्यसले गर्दाखेरि हामीलाई धेरै पब्लिकलाई धेरै गाह्रो चाहिँ छ, जोखिन्छ मान्छेहरूको।
यसरी नामकरणकै कारणले यहाँहरूले अहिले भोग्नु परेको कुनै त्यस्ता समस्याहरू हुन्छन् छन्?
नामाकरणकै काम मैले भने नवलपरासी उद्योग वाणिज्य सङ्घलाई हामीले अर्थ मन्त्रालयबाट 40,000 रुपियाँ लिएर आएका थियौँ, 40 लाख लिएर आउँदाखेरि त्यो नवलपरासी उद्योग वाणिज्य सङ्घ नवलपरासी भनेर मात्रै लेख्दाखेरि के हो भने उद्योग वाणिज्य सङ्घ भन्ने त पूर्व नवलपरासी पनि छ, पश्चिममा पनि छ, तर यो पूर्व हो कि पश्चिम हो छुट्टिएन भनेर हामीलाई चाहिँ सहरी विकास कार्यालय चितवनले चाहिँ यो छुट्याएर लिएर आउनुहोस् भनेर भन्यो कि भन्दाखेरि त्यो त त्यसको लागि फेरि हामी अब काठमाडौँ दौडधुप गर्नु पर्यो होइन। अब टेक्निकल कुराहरू मिलाउनलाई पनि हामीलाई त गाह्रो छ नि त।
हो।
एक त हाम्रो सहरी विकास कार्यालय हामीलाई चितवनले हेर्छ होइन। अब त्यसले गर्दाखेरि हामीलाई
अब यो विषयमा बेला बेला राजनीतिक दलहरू त्यसै गरी उद्योगी व्यवसायीहरूले पनि प्रधानमन्त्रीलाई नै भेटेर पनि भन्ने गरेको हामीले सुनेका छौँ, न्युजहरू आउने पनि गरेका छन्। अहिले चाहिँ त्यहाँका जनप्रतिनिधि जो निर्वाचित भएर गए उनीहरू चाहिँ के भन्छन्? खास उनीहरूले नसकेकै हो कि यो विषयमा वास्तै नगरेको हो? यो विषय के हो?
होइन यस्तो हो के नसकेको भन्दाखेरि अब यो संविधानमा लेखेको कुरा संविधान संशोधनै गर्नुपर्छ। तर योभन्दा अगाडि जुन संविधान संशोधन हो त्यो बेलामा यो समावेश गरिदिए भए यो समस्यामा कुनै विवाद छैन क्या।
हो
विवाद भएको ठाउँमा नगर्नु ठिकै हो, यसमा विवादै थिएन।
हो हो।
विवाद नभएको बेलामा यो गरिदिए भए सहिलो हुन्थ्यो। किन गरेन, यो नेतृत्वको कमजोरी हो कि गर्न नचाहेकै भन्नुपर्छ। यो विवादमा राखिराख्ने, भोलि फेरि के हो के उहाँहरूको सोच बुझ्ने गाह्रो छ। त्यसले गर्दाखेरि आम जनतालाई काम गर्न चाहिँ गाह्रो नै छ।
जसरी चलेको छ यसरी नै चलोस् के भयो र भन्ने देखियो।
अब त्यही हो, आफ्नो जिम्मेवारी नगर्ने। अब पब्लिक दुःख पाउने कुरा पब्लिक पाउँछ, उहाँले पाउनु त होइन होइन। मैले त एउटा उदाहरण दिएँ भनेपछि यस्तो त घटनाहरू अरू पनि भयो होला नि होइन। हामीले नै एउटा कुरा भोग्यो भने त्यो पब्लिकले त अझ पनि भोग्यो होला, अरू व्यवसायी साथीले पनि भोग्नुभयो होला होइन।
हो हो हो।
अब त्यस्तो घटनाहरू चाहिँ घट्छ होइन। अब जस्तो प्रहरी प्रशासनलाई नै गाह्रो छ होइन। कहिले पूर्व आउने चिठी पश्चिम गइदिन्छ, पश्चिम आउने चिठी पूर्व जान्छ। त्यसमा पनि धेरै कुराहरू कन्फ्युज भइरहेको छ कि बजेटकै कुराहरूमा कन्फ्युज हुन्छ होइन।
हुन्छ, हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यी सब कुराहरू के।
हस्, thank you.
हस्, हामीसँग हुनुहुन्थ्यो नवलपुर उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष गुणनिधि तिवारी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यति बेला भने हामीसँग कोही दर्शक फेरि फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर नमस्ते।
नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हामी यता माछा पोखरीबाट।
नाम भन्नुहुन्छ?
सबिना तामाङ।
सबिना तामाङ। सबिनाजी, यहाँको समस्या जिज्ञासा के होला?
मेरो चाहिँ अस्ति फागुनको 1 गते बिहिबार चाहिँ मेरो बाबा हराउनु भएको यता माछा पोखरीबाट।
हजुर।
अनि त्यसपछि कतिखेर भने बिहानको 10:56तिर हराउनु भएको होइन।
अब यसो गर्नुहोस् न, हामीले तपाईँको बाबाको तस्बिर पनि यति बेला टेलिभिजनमा देखाएका छौँ। तपाईँले उहाँको बारेमा डिटेलमा भन्नुहोस्, कसरी कति वर्षको हुनुहुन्थ्यो, उहाँको स्वास्थ्य अवस्था के थियो, कहाँबाट हराउनु भएको भनिदिनु होला।
हजुर। उहाँको स्वास्थ्य अवस्था चाहिँ मानसिक अलिकति मानसिक सन्तुलन अलि राम्रो थिएन। अनि त्यसपछि उहाँलाई चाहिँ उहाँ करिब करिब 63 वर्षको हुनुहुन्छ। अनि उहाँ चाहिँ यता माछा पोखरी तरकारी बजार अगाडिबाट बिहान 10:56मा हराउनु भयो।
उहाँको नाम चाहिँ के हो उहाँको?
अनि उहाँको नाम कीर्तिबहादुर तामाङ हो।
हजुर। उहाँको हुलिया कस्तो थियो, कस्तो कपडा लाउनु भएको थियो, हराउँदा के थियो उहाँको बारेमा?
उहाँले एउटा ज्याकेट लाउनु भएको थियो, निलो कलरको ज्याकेट लाउनु भएको थियो। त्यसपछि भित्र सेतो सर्ट अनि घाँटीमा गलबन्दी थियो, रातो गलबन्दी थियो अनि ढाका टोपी थियो टाउकोमा, अनि कालो पाइन्ट अनि चप्पल थियो।
अनि तपाईँको घरै माछा पोखरी हो कि बाहिर कतै?
होइन, बस्ने मात्रै माछा पोखरी हो यता। घर चाहिँ यता ककनी।
ककनी हो। ककनी घरतिर त जानुभएको छैन उहाँ?
छैन, घरतिर जानु भएन।
प्रहरीमा खबर गरिसक्नुभयो?
अस्ति नै गरेको।
हुन्छ, अब हामी पनि दर्शकहरूलाई आग्रह गर्छौँ, टेलिभिजनको स्क्रिनमा देखिएको जो व्यक्ति हुनुहुन्छ उहाँलाई तपाईँले कहीँ देख्नुभएको छ, भेट्नुभएको छ भने नजिकको प्रहरी कार्यालयमा बुझाइदिनु होला, नत्र उहाँको परिवारसँग सम्पर्क गराइदिनु होला। तपाईँको नम्बर दिनुहोस् न।
ल टिप्नु त।
हजुर भन्नुहोस्।
97 060
हजुर
77 096।
फेरि एकपटक भन्नुहोस्।
97 060 77 096।
हजुर हस्, धन्यवाद। हामी पनि दर्शकहरूलाई आग्रह गर्छौँ, कहीँ देख्नुभएको छ, भेट्नुभएको छ भने सम्पर्क गराइदिनु होला र हामी शुभेच्छा पनि राख्छौँ, चाँडै भेटिनुहोस् उहाँ, है त। हस्,
हुन्छ, धन्यवाद।
हामीसँग सबिना तामाङ हुनुहुन्थ्यो माछा पोखरीबाट। उहाँले आफ्नो बुबा हराएको सूचना यहाँ राख्नुभएको थियो र तपाईँले कहीँ देख्नुभएको छ, भेट्नुभएको छ भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क गराइदिनु होला या उहाँले दिनुभएको नम्बरमा सम्पर्क गराइदिनु होला। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्ते सर,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सूर्यगढी गाउँपालिका वार्ड नम्बर 2बाट जनार्दन अधिकारी सर।
सूर्यगढी भन्नुभयो, यो नुवाकोटको हो?
हजुर, सूर्यगढी गाउँपालिका। हजुर सर।
हजुर, नाम के हो तपाईँको?
हजुर सर,
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम जनार्दन अधिकारी सर।
जनार्दन अधिकारी।
हजुर
यहाँको समस्या जिज्ञासा के होला जनार्दनजी?
सर, वास्तवमा भन्नुपर्दा हाम्रो समस्या चाहिँ अब गाउँपालिकाको जुन बेरोजगारी र भ्रष्टाचार अनि मित्रताको विषयमा हो होइन सर।
हजुर, गाउँपालिकाको बेरुजु।
हजुर, बेरोजगारी प्रत्येक वर्ष बढिरहेको छ कि त्यसलाई चाहिँ अब न्यूनीकरण गर्नु, त्यसलाई घटाउनु भन्दा पनि प्रत्येक वर्ष बढिरहेको छ। यो 7980कोमा तपाईँको 13 करोड भएको बेरोजगारी अहिले तपाईँको चाहिँ अब 81-82मा फेरि बढेर 2-3 करोड बढेर तपाईँको 17-16 लाख तपाईँको भइसकेको छ क्या।
हजुर, बेरुजु भन्नुभएको?
अनि हजुर सर, प्रत्येक वर्ष बेरोजगारी बढ्ने अनि भ्रष्टाचारको पनि तपाईँको श्रृङ्खला तपाईँको त्यहाँ नीतिगत भ्रष्टाचार व्यापक रूपमा छ होइन सर।
हजुर।
यो हाम्रो चाहिँ नि गाउँपालिकाको अध्यक्ष चाहिँ सन्तबहादुरज्यू दोस्रो कार्यकाल लागि हो होइन, यो अघिल्लो कार्यक्रम उहाँले जित्नु भएको र अनि उहाँले चाहिँ नि भाडामा गाडी जुन उहाँले गाउँपालिकाले भाडामा गाडी चढेर तपाईँको चाहिँ मासिक 1,50,000 चाहिँ उहाँले चाहिँ नि खर्च गरेको भाडा तिरेको भन्ने त्यहाँ देखिएको छ क्या सर होइन।
गाउँपालिकाले गाडी भाडामा भनेको कस्तो गाडी भाडामा?
गाडी भाडामा लिएर उहाँले चलाउनु भएको क्या, पर्सनल गाडी जो अध्यक्षले प्रयोग गर्नुभएको।
हजुर।
अनि त्यसरी प्रयोग गरेर चाहिँ 1,50,000 तपाईँको मासिक रूपमा 1,50,000 तिरेर उहाँले चाहिँ गाडी चलाउनु भएको छ। अनि तेल पनि तपाईँको चाहिँ नियमले पाउने भन्दा तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्षले उपाध्यक्षले पाउने भनेको जम्मा 80 लिटर छ महिनाको होइन सर।
हजुर।
तर गाउँपालिकाले चाहिँ तपाईँको चाहिँ 234सम्म बिग्राएको चाहिँ रेकर्डहरू मानेको प्रतिवेदन निकालेको छ क्या। अनि यस्तो कुराहरू तपाईँको चाहिँ एकदम भ्रष्टाचार छ र चाहिँ नि केन्द्र र प्रदेशबाट आएका बजेटहरू र स्थानीय सरकारले विनियोजन गरेका बजेटहरू पनि तपाईँको चाहिँ दिगो दीर्घकालीन रूपमा कार्यान्वयन नहुने होइन। अनि तपाईँ आफ्नै चाहिँ झोले कार्यकर्ताहरू आसेपासे मार्फत चाहिँ नि काम विकासमा काम गराएर अनि कमसल काम हुने सर। एकदमै ठुलो कुरो चाहिँ हाम्रो काम कमसल हुने, एक वर्ष पनि नटिक्ने, जाली मेसनरी वालहरू त्यसको चाहिँ धेरै भत्किएको चाहिँ नि प्रमाणहरू पनि छ मसँग होइन सर।
हजुर।
समय नपुग्दै त्यो भत्किने कि सर, एक वर्षमै भत्किने अनि त्यसको निगरानी नराख्ने, अनुगमन गाउँपालिका नगर्ने जस्तो एकदमै प्रब्लम छ क्या सर।
अब जनप्रतिनिधि गाउँपालिका अध्यक्षसँग चाहिँ तपाईँहरूले यो विषयमा कुरा राख्नु भएन?
हामीले कुरा राखेको सर होइन, तर उहाँले सुनाइ नै गर्नुहुन्न कि। एउटा कति राजाको शैली जस्तो एउटा निरङ्कुश जस्तो हुन्छ नि, एउटा दुई चारजना कार्यकर्ताले वा वा भन्दैमा उहाँहरू त्यसैमा फुरफुर भएर बसिरहनु भएको छ होइन।
गाउँपालिकाको अध्यक्षको सन्तबहादुर तामाङ हुनुहुन्छ होइन त्यहाँको?
जनताको कुरा। हजुर सर, हो।
सन्तबहादुर तामाङ, उहाँसँग हामी फोन सम्पर्कको प्रयास गरिरहेका छौँ। हामी तपाईँलाई सकेसम्म दोहोरो कुराकानी गराउँछौँ।
हजुर
फोन लागेको छ तर फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएको छु है।
हजुर हजुर
यसो अझै पनि हामी प्रयास गरिरहेका छौँ, उहाँले सम्भवतः फोन उठाउनु भएन, तपाईँलाई हामी दोहोरो कुराकानी गराउँछौँ होइन। तपाईँले राख्नुभएको समस्यालाई हामीले जस्ताको तस्तै लिएका हौँ र जस्ताको तस्तै नै उहाँसँग राख्छौँ।
हजुर सर, हुन्छ।
अब त्यसको सत्यता के हो त तपाईँ नै जान्नुहोस्, उहाँ त्यहाँका जनता नै जान्नुहोस् र जवाफदेहिता उहाँसँग भएको कारणले गर्दा उहाँसँग हामीले खोज्ने प्रयास गरेका हौँ।
त्यही त सर, अब न्यूनतम जुन एउटा कार्यक्रमहरू पनि राम्रोसँग लागू भएको छैन। अहिले तपाईँको यो जुन गाउँपालिकाको कार्य मूल्याङ्कन छ नि, त्यसमा पनि गाउँपालिका एकदमै लास्ट नम्बरमा छ होइन हाम्रो गाउँपालिका।
ल यसो गरौँ सन्तबहादुरजी, हामी आगामी माफ गर्नुहोला जनार्दनजी, हो जनार्दनजी, हामीले सन्तबहादुर तामाङ जो गाउँपालिका अध्यक्ष हुनुहुन्छ उहाँसँग सम्पर्क प्रयास गरेका थियौँ, फोन उठेन उहाँको है।
जनार्दन। हजुर हजुर
यसो गरौँ, हामी आगामी कार्यक्रममा यसलाई थप फलोअप गर्छौँ है त।
हजुर, हुन्छ सर, thank you.
हुन्छ, हस्। हामीसँग हुनुहुन्थ्यो जनार्दन अधिकारी, सूर्यगढी गाउँपालिका नुवाकोटबाट हुनुहुन्थ्यो र उहाँले गाउँपालिकाको सम्बन्धमा राख्नुभएको यो समस्या थियो। हामीले सन्तबहादुर तामाङसँग कुराकानी गर्न खोजेका थियौँ, सम्भव भएन। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। यो झापाको प्रसङ्ग रहेको छ। नयाँ संविधान आयो, नयाँ व्यवस्था आयो, नयाँ प्रणाली आयो, तर किसान मारा पद्धति कहिल्यै गएन। कृषकको पीडा कसले बुझ्ने? झापामा गाई पालन गरेका किसानले राज्यबाट उचित सहयोग नपाउँदा ऋणको भारीले थिचिन थालेका छन्। कृषि अनुदान पार्टीका आसेपासे र झोलेले पाउँछन्, कृषि लोन हाकिमलाई जाँड खुवाउनेले पाउँछन्। त्यसैले गाईको व्यवसायिक पालनमा लागेका किसानहरू मारमा पर्न थालेका छन्। गाई फर्म नै दर्ता गरी व्यवसायमा लागेकाहरू सुरुवाती चरणमा धेरै सफल भए, तर मुलुकमा उचित व्यवस्थापन नहुँदा र राज्यले ध्यान नदिँदा अहिले ऋणले थिच्न थालेको गुनासो उनीहरूको छ। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेरौँ।
झापामा करिब 10 वर्ष अघिसम्म औँलामा गन्न सकिने व्यावसायिक गाई फर्महरू थिए, तर त्यसयता गाउँ सहर जताततै साना ठुला गाई फर्म सञ्चालनको होड नै चल्यो। राम्रो आम्दानी हुने भएपछि आफ्नो जायज यता राखेर भए पनि बैंक तथा सहकारी संस्था वा साहु महाजनबाट ऋण लिएर भए पनि लाखौंको लागतमा किसानहरूले गाई फर्महरू सञ्चालन गरे। दीर्घकालीन सोचका साथ लाखौंको लागतमा गाईको गोठ बनाएर उन्नत जातको गाईमा एकपटक लगानी गरेपछि दुध दिउन्जेल निरन्तर आम्दानी हुने सोचका साथ किसानहरू गाई फर्ममा होमिए। तर दुधले उचित मूल्य नपाउँदा आम्दानी त परेको कुरा, यसले गाईको खर्च समेत धान्न मुस्किल परिरहेको किसानहरू बताउँछन्। गाई फर्म सञ्चालनबाट राम्रै कमाई हुन्छ भन्ने बुझेका व्यवसायिक गाई पालक किसानहरू यति बेला नाफाको कुरै भएन, बैंकको ब्याज समेत तिर्न नसकेर समस्यामा छन्।
जम्मा 1.5 वर्षमा मेरो 17वटा गाईहरू मरिसके। त्यसमा बाछा बाछीहरू पनि निकैवटा मरे। हुँदै हुँदै अब पेलिँदै पेलिँदै आइयो, दुध घटेर गयो। अब यस्तै यस्तै पाराले हो भने हामी सकिन्छौँ भन्ने नै लागिरहेको थियो।
जुन हामीले उत्पादन गरेका छौँ त्यो दुध जन्मिने बच्चादेखि लिएर वृद्ध अवस्थासम्म पनि दुध प्रयोग हुन्छ, दुधका परिकारहरू प्रयोग हुन्छन्। त्यो चिजहरूको मूल्यको विषयमा चाहिँ राज्य अलिकति चाहिँ कन्सियस भएर चाहिँ समयअनुसार दुधको मूल्य बढाइदिने, त्यस पछाडि नियन्त्रण गर्ने, जस्तो दाना उत्पादनहरूसँग चाहिँ अलिकति नियन्त्रण गरेर कमसेकम निश्चित समयमा मात्रै दानाको रेट भाउहरू बढाइदिने गर्ने हो भनेदेखि अलि हामीलाई सहज हुन्छ।
कुनै समय 74 रुपैयाँको दरले बेचेको दुध अहिले 56 रुपैयाँमा बिक्री गर्नुपर्दा लगानी जोखिममा परेको जानकारहरू बताउँछन्। यहाँका किसानहरूले 1,20,000देखि 2,50,000 भन्दा बढी मूल्य पर्ने होलिस्टेन, गिर, जर्सी, साइबल र लोकल जातका गाई पालेका छन्। लाखौं मूल्यका गाई खोरत लगायतका रोगले सखाप हुँदा थुप्रै गाई फार्महरू बन्द नै हुने अवस्थामा पुगेका छन्। राज्यले समयमा नै आवश्यक औषधि र खोप उपलब्ध गराउने हो भने क्षति कम गर्न सकिने पशु प्राविधिक बताउँछन्।
हिसाबले बुझ्दाखेरि चाहिँ सरकारी तौरबाट जस्तो पशुहरूलाई लगाउनु पर्ने जुन भ्याक्सिनेसनहरू छ, यो कुराहरूमा चाहिँ अलिकति अब सरकारले नसकेर हो, यसको नीति नियम राम्रोसँग नबनेर हो, यसले गर्दा पनि धेरै किसानहरूलाई चाहिँ मेरो देख्दा देख्दै पनि धेरै किसानहरू लसमा जानुभएको छ।
झापामा मात्रै करोडभन्दा बढी लगानीका निजी तथा सामुदायिक 60 भन्दा बढी गाई फार्महरू छन्। तर बजार व्यवस्थापनदेखि अन्य आवश्यक पक्षतर्फ सरकारको ध्यान नपुगेकाले तिनै तहका सरकारले समस्या समाधानका लागि विशेष प्राथमिकतामा राख्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, 5 वर्षमा कृषि मन्त्रालयबाट 1 खर्ब 7 अर्ब 66 करोड बढी अनुदान प्रवाह भएको देखिन्छ। यत्रो पैसा कसको खातामा गयो अब भन्नै परेन, कसको कोठीमा गयो सोच्नै परेन, कसको ढुकुटीमा गयो बुझ्न गाह्रो परेन। सिधा भन्दा नक्कली किसानकोमा गयो। सक्कली किसानको खेतमा सिँचाइको व्यवस्था नभएर पानी हुँदैन, नक्कली किसानको हातमा लाखौँको ट्र्याक्टर हुन्छ। सक्कली किसानसँग मल छैन, नक्कली किसानसँग खेतमा सोफा हुन्छ। किसानको सरकार कहिले आएन यो नेपाल भन्ने देशमा। अब यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते सर, नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म लुबुबाट बोल्दैछु सर।
लुबुबाट भन्नुभयो? मुगु मुगु
हजुर हजुर, लुबु या ललितपुर लुबु।
लु ए मकवानपुर लुबुबाट हुनुहुन्छ,
होइन सर, ललितपुर।
ललितपुर भन्नुभएको यहाँले, माफ गर्नुहोला। यहाँको नाम के हो?
मेरो लक्ष्मी कुमारी खत्री।
लक्ष्मी कुमारी खत्री।
हजुर।
लक्ष्मीजी, यहाँको समस्या जिज्ञासा के होला?
मेरो समस्या सर, मेरो बाबु अहिले हाल अस्ट्रेलियामा पढ्न गएको 2 वर्ष भयो।
हजुर
बाबुको भिजा लाउनु पर्ने मैले कागजपत्रहरू सबै पठाइसकेँ। अनि अमृत भन्ने व्यक्तिले, अमृत विक भन्ने व्यक्तिले यहाँ मुक्तिनाथ ब्याङ्कबाट ऋण निकालेर लिएर जानुभएको।
हजुर
उहाँले किस्ता पनि हाल्नुहुन्न, सम्पर्कमा पनि आउनुहुन्न। मैले कति सम्पर्क गरिसकेँ, उहाँको आफ्ना आफन्त जति सबैलाई भनिसकेँ, छोरा बुहारी उहाँको फुपूहरूलाई सबैलाई भनिसकेँ, सम्पर्कमै आउनुहुन्न।
हजुर
यहाँ बाबुको त्यो किस्ता नहालेको कारणले गर्दाखेरि बाबुको कुमारी ब्याङ्कले एजुकेसन लोन दिनुपर्ने, देखाउनु पर्ने, त्यो एजुकेसन लोन देखाउन लागि मुक्तिनाथ ब्याङ्कमा चिठी पठायो।
हजुर
मुक्तिनाथमा चिठी पठाउँदाखेरि त्यो रिप्लाई मुक्तिनाथ ब्याङ्कले उता दिनु नै भएको छैन। त्यो नदिएको कारणले गर्दा बाबुकोमा एजुकेसन लोन देखाउन नपाएर बाबुको भिजा लागेको छैन। बाबु अब कि फर्केर आउनु पर्यो सर, कि त अब बाबुले भोलि केही गर्देला।
हजुर।
त्यसमा एकदमै ठुलो समस्या छ। उहाँलाई मैले लाखौँचोटि एकदम कन्ट्याक्टमा ल्याउन कोसिस गरेँ, लाखौँचोटि कन्ट्याक्ट गरेँ, उहाँ आउँदा पनि आउनुहुन्न कन्ट्याक्टमा। मैले कतिचोटि गरेँ, 2-3 महिना अगाडि चाहिँ फोन लाग्थ्यो, कल लाग्थ्यो, त्यहाँबाट धेरै कल गएको देखेपछि काटिदिनुहुन्थ्यो। त्यहाँबाट फेसबुकमा पनि गरेँ, म्यासेन्जरमा गरेँ, उहाँ म्यासेज हेर्नुहुन्छ, वास्ता व्यस्तै गर्नुहुन्न। मैले दाइ किन यस्तो गर्नुभएको, मेरो बाबु उहाँ भोलि आत्महत्या गरिदेला, हाम्रो यस्तो दुःखले पढाउन पठाएको बच्चा किन यसो गर्नुभएको, 19-20 वर्ष।
उहाँको नाम चाहिँ के अङ्कित विक भन्नुभयो यहाँले?
हजुर हजुर, अमृत विक।
अनि तपाईँको बाबु चाहिँ अहिले अस्ट्रेलियामै हुनुहुन्छ?
हजुर, मेरो बाबु अस्ट्रेलियामै छ, 2 वर्षको भिजा सकिएर
हजुर।
मैले सबै कागजपत्र पठाइसकेँ। त्यही यहाँ मुक्तिनाथ ब्याङ्कले चिठी नदिएको कारणले गर्दाखेरि एजुकेसन लोन देखाउन बाबुलाई नमिलेको छैन।
ओके, यसो गरौँ, अब तपाईँले हामीलाई दिनुभएको जो अङ्कित विक उहाँको नम्बर थियो, उहाँको मोबाइल अमृत विकको फोन यति बेला अफ छ है। हामी फेरि पनि यो विषयमा उहाँसँग सम्पर्कमा रहने प्रयास गर्छौँ।
हजुर
फेरि हामी यो कार्यक्रम सकेपछि पनि हामी उहाँसँग बुझ्छौँ। अब किनभने तपाईँको छोराको अब यो भविष्य नै बिगार्ने काम उहाँले गर्नु त पक्कै भएन र तपाईँसँग भएका केही कागजपत्रहरू छन् भने त्यो पनि हामीलाई हाम्रो वाट्सएप नम्बरमा उपलब्ध गराइदिनु होला।
हजुर
हाम्रो साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुन्छ है त।
हस्,
होइन सर, मैले पैसा हालेको कागजहरू चाहिँ पठाएकी छु। मेरो घर श्रीमान साँची बस्नु भएको छ, त्यो प्रमाण दिनु न त, म कहीँ गएर केस गर्छु भन्दा ब्याङ्कले के भन्नुहुन्छ भने तपाईँको श्रीमानै चाहिन्छ यो प्रमाण लिन। अनि मैले ब्याङ्कलाई के क्वेसन गरेँ भने सर यदि त्यसो भए मेरो छोरो उहीँ मरिजाओस् त फर्केर आओस् त, हजुरहरूले के भन्नुभएको, केही हजुरहरूलाई प्रमाण चाहिन्छ, मेरो श्रीमानको प्रमाण चाहिन्छ भने मलेसियामा हुनुहुन्छ मेरो श्रीमान, उहाँबाट इमेल गरेर पठाइदिनुहुन्छ, हजुरहरूले मलाई प्रमाण दिनुहोस् भन्दा पनि ब्याङ्कले प्रमाण पनि दिँदैन, उहाँले किस्ता पनि हाल्नुहुन्न। उहाँलाई मैले लाखौँचोटि भयो कन्ट्याक्टमा ल्याउन।
तपाईँ कुन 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 शाखाबाट हो, कुन शाखामा हो यो?
यो इमाडोल शाखा सर।
मुक्तिनाथ इमाडोलमा हो। हुन्छ, हामी फेरि आगामी कार्यक्रममा यहाँसँग कुराकानी गर्छौँ है त।
हजुर
हस् हस् हस्।
हस् सर।
हामीसँग लक्ष्मी कुमारी खत्री हुनुहुन्थ्यो, लुबु ललितपुरबाट हुनुहुन्थ्यो। कार्यक्रममा यति बेला भने लागौँ अर्को प्रसङ्गतर्फ। स्वदेशमा रोजगारीको अवस्था नहुँदा नेपाल छोड्नुपर्ने नेपालीहरूको बाध्यता हो। नयाँ पुस्ताले अध्ययनका नाममा रोजगारीलाई नै केन्द्रमा राखेर नेपाल छाड्ने क्रम बढ्दो छ। त्यसैगरी अध्ययन बाहेक श्रमिकका रूपमा पनि दैनिक हजारौंको सङ्ख्यामा नेपाली परदेशको यात्रामा छन्। यसरी बाहिरिने नेपालीहरूको अवस्था के कस्तो छ भन्ने यकिन तथ्याङ्क परराष्ट्र मन्त्रालयसँग छैन। अध्ययन र नेपाल सरकारकै स्वीकृतिमा वैधानिक तवरबाट गएका नेपालीहरूको तथ्याङ्क नभएको अवस्थामा रोजगारीकै लागि अवैध रूपमा कति नेपाली कुन देशमा पुगेका छन् त्यो तथ्याङ्क झन हुने कुरै भएन। यस्तो हुँदा अलपत्र परेका नेपालीहरूको उद्धारमा समस्या सिर्जना भएको परराष्ट्र मन्त्रीकै स्वीकारोक्ति छ। टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
गत आर्थिक वर्षको पहिलो 7 महिनामा भन्दा चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 68,696 बढीले श्रम स्वीकृति लिएको सरकारी तथ्याङ्क छ। आर्थिक वर्ष 2080-81 को साउनदेखि माघसम्म 3,96,811 जनाले श्रम स्वीकृति लिएकोमा चालु आर्थिक वर्ष 2081-82 मा बढेर 4,65,507 पुगेको छ। यो तथ्याङ्कले नेपालबाट वैधानिक रूपमा बाहिरिने श्रमिकहरूको सङ्ख्या हजारौंको सङ्ख्यामा वृद्धि हुँदै गएको देखाउँछ। श्रमिकका रूपमा मात्र होइन, विद्यार्थीका रूपमा पनि नेपालबाट बाहिर जाने नेपालीहरूको सङ्ख्यामा पनि बढ्दो क्रममा छ। यसरी विश्वभर पुगेका नेपालीहरूको के कस्तो अवस्था छ र ती कुन कुन देशमा छन् भन्ने यकिन तथ्याङ्क परराष्ट्र मन्त्रालयसँग नभएको र यसले गर्दा समस्यामा परेका नेपालीहरूको उद्धारमा कठिनाई भएको परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा राणा बताउँछिन्।
अब यहाँ एनओसी दिएको पनि कतिजनालाई मन्त्रालयमा पनि यकिन डेटा नै, इमिग्रेसनको डेटा केलाएर हेर्न धेरै गाह्रो र मिनिस्ट्री अफ फरेन अफेयर्सलाई चाहिँ कुनै डेटै छैन। सो यो चाहिँ हामीले के भनेका छौँ भने इमिग्रेसनको डेटा जो लिगली गएको छन् त्यसको डेटा र अब चाहिँ हामी इलिगली गएको पनि अब होम मिनिस्ट्रीसँग माग्छौँ, कुन कुन दिन कतिजना भिजिट भिजामा गएको छ त्यो डेटा चाहिँ अब हामीले माग्नुपर्ने दिन आएको छ।
परराष्ट्र मन्त्रीको यो भनाइले विदेशमा रहेका नेपालीहरूको अवस्थाबारे नेपाल सरकारलाई कति जानकारी छ भन्ने प्रश्न पार्छ। विदेशमा नेपालीहरूको अवस्था कस्तो छ भन्ने मिडियामा आइसकेपछि मात्रै सरकारलाई थाहा हुन्छ। गत आइतबार राति नेपाली विद्यार्थी प्रकृति लम्साल भारतको ओडिसा स्थित KIIT कलेजमा मृत फेला परेको र त्यसपछि नेपाली विद्यार्थीहरूले कलेजलाई घटनाको छानबिन गर्न माग राख्दा अपहेलित हुँदै निकालिनु परेको खबर पनि सरकारले मिडियाका माध्यमबाट नै थाहा पायो। रुस युक्रेन युद्धमा केही गिरोहहरूले रुसी सेनामा नेपालीहरू भर्ती गराउने गरेको बारे पनि सरकारलाई मिडियाका समाचारपछि मात्रै थाहा भयो। अहिले कति नेपाली भर्ती भएका छन् र उनीहरूको अवस्था के छ अझै पनि सरकारलाई थाहा छैन। इजरायलमा हमासले गरेको आक्रमणमा परी 10 नेपालीले ज्यान गुमाए भने हमासको नियन्त्रणमा एक नेपाली विपिन जोशी अझै पनि छन्। उनको अवस्था के कस्तो छ सरकारलाई अझै पनि थाहा छैन। म्यानमारमा साइबर स्क्यामका लागि नेपालीहरू पुर्याई बन्धक बनाई ठगी धन्दा चलाइएको बारे समाचारहरू आइरहेका छन्। त्यहाँ करिब 1000को सङ्ख्यामा नेपालीहरू भएको हुन सक्ने आकलन भइरहेको छ। यसै गरी खाडी मुलुकमा पुगेका नेपालीहरू कति जेलमा छन्, कति भागेर काम गरिरहेका र कम्पनीको सम्पर्कमा छैनन्, यी सबै तथ्याङ्क पनि परराष्ट्र मन्त्रालयसँग नभएको मन्त्रालयका एक अधिकारीको भनाइ छ। यो बाहेक घरेलु कामदारका रूपमा नेपालबाट मलेसिया, साउदी, कतार लगायतका मुलुकमा नेपाली महिला जान नपाउने भने तापनि त्यहाँ नेपाली महिलाहरू पुगिरहेका छन्। कसरी पुगेका छन् भन्ने केही पनि तथ्याङ्क सरकारसँग नहुँदा विदेशमा पुगेका नागरिकहरूसँग सरकारको पहुँच मार्ग नै बन्न सकेको छैन। स्वदेशमा रोजगारीको अवसर सिर्जना गरेर रोक्न नसकेको समयमा विदेशमा पुगेका नेपालीहरूको अवस्था कस्तो छ भन्ने तथ्याङ्क परराष्ट्र मन्त्रालयसँग हुनुपर्छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हाम्रो टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।